अर्जुन दाइ माइक खै?
ल सिराजी चडक्क फोटो खिच्नुहोस्।
स्पिकर छैन।
कमला।
आदरणीय उपस्थित सम्पूर्ण अर्घाखाँचीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गरिसके पश्चात नेपाली काङ्ग्रेसको तर्फबाट अर्घाखाँचीमा उम्मेद्वार बन्नुभएका लुम्बिनी प्रदेशका सहमहामन्त्री आदरणीय दाजु विष्णुप्रसाद खनाल मुस्कानको साथमा पार्टीका केन्द्रीय सदस्य कमल प्रसाद भूषाल, जिल्ला सभापति केशव श्रेष्ठ लगायतका तमाम नेतागणहरूको उपस्थितिमा हामीहरू यति बेला यस टुडीखेल प्राङ्गणमा उभिएका छौँ। उम्मेद्वार दर्ता गरिसकेपछि उम्मेद्वारको भनाइ सहित हामी मतदाताहरू गाउँ गाउँमा मत माग्दै गर्दाखेरि के भनेर जाने भन्ने विषयमा यहाँहरूलाई कौतूहलता लागेको हुनसक्छ। यस सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति यस सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति म नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिनुभएका नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सहमहामन्त्री आदरणीय दाजु विष्णुप्रसाद खनाल मुस्कानज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण पौडेलज्यू। नेपाली कङ्ग्रेस अर्घाखाँचीका श्रद्धेय सभापति केशव श्रेष्ठज्यू, उम्मेदवारी मनोनयन कार्यक्रममा उपस्थित हुनुभएका भर्खरै सम्पन्न नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता कमलप्रसाद भूषालज्यू, पार्टीका पदाधिकारी साथीहरू, यो कार्यक्रममा उपस्थित मेरा अग्रज मान्यजनहरू, विभिन्न तहको नेतृत्व सम्हाल्नुभएका पार्टीका साथीहरू, युथ कङ्ग्रेसका सशक्त योद्धा साथीहरू, कार्यक्रममा सहभागी मेरो अनन्य मित्र लेखनाथ पोखरेल, ताराप्रसाद श्रेष्ठ लगायत यो कार्यक्रममा विभिन्न तहको जिम्मेवारी सम्हाल्नुभएका सबै नेता साथीहरू, मिडियाका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूप्रति आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस अर्घाखाँची जिल्ला कार्य समितिले अर्घाखाँची जिल्लाको प्रतिनिधि सभाको उम्मेदवारको रूपमा मलाई पनि सिफारिस गर्नुभयो। तपाईँहरूले गरेको सिफारिसको आधारमा केन्द्रीय समितिले मलाई विश्वास गरेर अर्घाखाँची जिल्लामा नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवारको रूपमा चयन गर्यो। त्यसको लागि श्रद्धेय सभापति गगन कुमार थापा लगायत संसदीय बोर्डप्रति आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामीले निकै उत्साहपूर्वक जिल्लाको विभिन्न ठाउँबाट साथीहरू दुःख कष्ट सहेर यहाँ आउनुभयो। निकै ठुलो उत्साहपूर्वक पार्टी कार्यालयबाट हामीले र्याली निकालेर बजार परिक्रमा गरेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर हाम्रो उम्मेदवारी दर्ता गराएका छौँ। आज साथीहरूको जुन उत्साह मैले देखेको छु, जुन जाँगर मैले देखेको छु, त्यसले एउटा ठुलो विश्वास पलाएको छ। त्यो विश्वास भनेको फागुन 21 गतेको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले अर्घाखाँचीबाट विजयश्री पहिरिनेछ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीले अर्घाखाँचीको एक नम्बर पार्टी बनाउनेछौँ। यो खालको सङ्केत साथीहरूको उपस्थितिले देखाएको छ। म त्यसप्रति खुसी व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, निरन्तर खबरदारी गरेर पार्टीका साथीहरूमा तपाईँहरू एकताबद्ध हुनुहोस्, सल्लाह गर्नुहोस् र जिल्लालाई एकताबद्ध बनाएर लिएर जान्छौँ भनेर युथ काङ्ग्रेसका साथीहरूले निकै ठुलो मिहिनेत गर्नुभयो। हामी उम्मेदवारको रूपमा 8जना साथीहरू सिफारिस भएर काठमाडौँ गएका थियौँ। सबैको बिचमा सल्लाह गऱ्यौँ, परामर्श गऱ्यौँ। सबैले हामीले के भन्यौँ भने हामीले केन्द्रीय पार्टीलाई चाहिँ विश्वास गरौँ, केन्द्रीय पार्टीमा हाम्रो उम्मेदवारी पठाउँ, केन्द्रीय पार्टीले जसलाई जाने उम्मेदवारी दिन्छ त्यो उम्मेदवारलाई सबैले जिताउनको लागि सहयोग गर्छौँ भन्ने प्रतिबद्धता हामीले काठमाडौँमा पनि व्यक्त गऱ्यौँ। आज यो कार्यक्रममा आउनुभन्दा पूर्व मैले अर्घाखाँची जिल्लाका श्रद्धेय नेताहरू सबैलाई भेटेर, सबैलाई फोन गरेर उहाँहरूको आशीर्वाद लिएर म यहाँ आएको छु। उम्मेदवारको रूपमा रहेका सबै साथीहरूलाई पनि मैले आजै सँगै लिएर आउने मैले कोसिस गरेको थिएँ। प्राविधिक कारण बिहान 8 बजे टिकट प्राप्त गरियो।
9 बजे प्लेन जाने ठुलो जाने भनसुन गरेर केही साथीहरू जाने एयरलाइन्सका साथीहरूलाई अनुरोध गरेर दुईवटा सिट मात्र जनतना पाइयो। अरू साथीले व्यवस्थापन गरिसक्नु भएको रहेछ। हतार हतारमा ब्याग पनि उहीँ काठमाडौँमा छोडेर जाने एउटा मनोनयन पत्र मात्र लिएर जाने एयरपोर्टमा पुगेर जाने म यतापट्टि आएँ। काठमाडौँमा पनि भेटघाट गर्न पाइनँ, बुटोलमा पनि भेटघाट गर्न पाइनँ। सम्पर्क समितिको सभापति हामीसँग सँगै आउनुभएको छ। म बुटोलको साथीहरूलाई पनि भेट्न पाइनँ र तपाईँसँग सबैलाई मैले फोन पनि गर्न पाइनँ। तर जिल्लाको पार्टीले ठुलो तयारी गरेको रहेछ। सबै साथीहरू विभिन्न गाउँ टोलबाट तपाईँहरू आउनुभयो, तपाईँहरूप्रति मेरो सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू तपाईँहरूको माझ गर्न चाहन्न, दुईवटा कुराहरू गरेर तपाईँहरू माझ बिदा हुन्छ र तपाईँहरूलाई हाम्रो पार्टीको जिल्ला सभापतिले सम्बोधन गर्नुहुन्छ र केन्द्रीय सदस्यले पनि तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। आवश्यकता अनुसार अरू साथीले पनि राख्नुहोला। म तपाईँहरूलाई दुई तिनवटा कुराहरू मात्र गर्न चाहन्छु। पहिलो कुरा, अब आदरणीय साथीहरू, प्रत्येक गाउँ टोल बस्ती बस्तीमा गाउँमा रहनुभएका आदरणीय साथीहरू जसले काङ्ग्रेसलाई बचाउनु भएको छ, तपाईँहरू प्रत्येक गाउँ गाउँमा टोल टोलमा विष्णु मुस्कान उम्मेदवार बनेको छ, नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार बनेको छ, समानुपातिकमा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार छ र प्रत्यक्षमा विष्णु मुस्कान उम्मेदवार छ। हाम्रो पार्टीको साथी जसले निरन्तर जिल्लामा दुःख गरेको छ, हरेकका दुःखमा सहभागी भएको छ, तपाईँलाई चिनेको छ, जानेको छ, त्यसकारण चाहिँ उसलाई मत दिनुपर्छ भने तपाईँहरू सबै चाहिँ घर घरमा गएर आदरणीय मतदाताको घरमा गएर तपाईँले भोट हाल्नको लागि अनुरोध गर्ने, भोट माग्ने काम तपाईँहरूले गर्नको लागि म तपाईँलाई अपिल गर्न चाहन्छु। पार्टीका साथीहरूलाई मेरो अपिल छ, अब सभापतिले कार्यक्रम बनाएर तपाईँहरूलाई निर्देश गर्नुहुन्छ, प्रत्येक वडाका साथीहरूले वडा कमिटीका बैठकहरू बसाल्ने, भातृ संस्थाहरूका बैठकहरू बसाल्ने, सबै निर्वाचन परिचालन समितिहरू निर्माण गर्ने, टोल टोलमा बस्ती बस्तीमा जनताको घरमा गएर आयो है काङ्ग्रेस, परिवर्तनलाई आत्मसात गर्दै काङ्ग्रेस आएको छ, नेतृत्व बदलेर काङ्ग्रेस आएको छ, युवाको नेतृत्व लिएर काङ्ग्रेस जनताको बिचमा आएको छ, देश सम्हाल्ने काङ्ग्रेसले हो, जनताका समस्या समाधान गर्ने काङ्ग्रेसले हो, विष्णु मुस्कानले हो भन्ने खालको कुराहरू तपाईँहरूले लिएर प्रत्येक टोल टोलमा जानको लागि म तपाईँलाई अपिल गर्न चाहन्छु। मलाई चाहना छ प्रत्येक दाजुभाइको दिदीबहिनीको घर घरमा गएर मेरा मान्यजनहरूलाई ढोक गरेर मेरा साथीहरूलाई अङ्कमाल गरेर म तपाईँहरूसँग भोट माग्न आउने मेरो चाहना छ। तर समयको अभाव छ, हामीसँग समय सीमा थोरै थोरै छ, धेरै छैन। औपचारिक कार्यक्रम गर्न पाइँदैन। अब निर्वाचन आचार संहिता पनि लागू भइसकेको छ। निर्वाचन आचार संहिता पछि जब हामीले कार्यक्रम गर्न पाइन्छ त्यो बेलामा औपचारिक कार्यक्रममा लिएर जान्छौँ। तर बिहान टिकट पाइसकेपछि, बिहान 8 बजेबाट टिकट पाइसकेपछि निरन्तर म टेलिफोन संवादमा छु। सकेसम्म साथीसँग सम्पर्क गर्ने, भेटघाट गर्ने त्यो प्रयास पनि मैले गरेको छु। विष्णु मुस्कान आएन नभन्नु होला, मैले तपाईँहरूलाई प्रत्येकलाई चिनेछु। सकेसम्म प्रत्येक टोल टोल बस्तीमा आउनेछु। नभए एउटा गाविसमा त एकचोटि, एउटा वार्डमा एकचोटि तपाईँहरूसँग आएर तपाईँहरूलाई चाहिँ नमन गरेर साथीहरूलाई हात लाएर मेरो जिम्मेवारी तपाईँहरूलाई सुम्पेर तपाईँहरू अगाडि बढ्नुहोस् मैले भनेको छु। स्थानीय तहमा पार्टीका साथीहरूले जुन विश्वास दिएर मतदातालाई तपाईँहरूले कन्भिन्स गर्नुहुन्छ, तपाईँहरूको विश्वासलाई मैले तोड्न दिने छैन। प्रत्येक साथीले भनेका कुराहरूलाई चाहिँ मैले आत्मसात गरेर मेरो वचनपत्र त्यहाँ मैले पुरा गर्नेछु। प्रत्येक बस्ती बस्तीका साथीहरूलाई मैले चिनेको छु, सबैलाई अनुरोध गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, विपक्षी साथीहरूलाई पनि भन्नुहोला, आदरणीय मतदातालाई पनि भन्नुहोला, विष्णु मुस्कान कुनै नयाँ मान्छे होइन। जिल्लामा अप्ठ्यारो परेको बेलामा, विगत द्वन्द्वको बेलामा जिल्ला ध्वंस हुँदाखेरि पनि सदरमुकाममा बसेर परिचालन गरेको मान्छे हो। हरेक पार्टीका मान्छेलाई चाहिँ साथ गरेको छ, सहयोग गरेको छ, अप्ठ्यारोमा परेका मान्छेहरूलाई पनि सहयोग गरेको छ। राम्रो उम्मेदवार हामीले लिएर आएका छौँ भनेर गर्वका साथ भन्नुहोला। तपाईँहरूको शिर झुकाउन मैले दिने छैन। म तपाईँहरूलाई गर्वका साथ भन्छु, आजका दिनसम्म कुनै पनि काममा म चुकेको छैन। आर्थिक रूपमा, राजनीतिक रूपमा, नैतिक रूपमा मेरो उच्च शान छ। यो शानलाई तपाईँहरूले चाहिँ बोकेर तपाईँहरू हिँड्नुहुनेछ। आज तपाईँले सारेको उम्मेदवार, नेपाली कङ्ग्रेस पार्टीले सारेको उम्मेदवार सामाजिक रूपमा बदनाम भयो कि, भ्रष्टाचारमा मुछियो कि, कुनै नराम्रो काण्डमा फस्यो कि, कहीँ पनि कसैको दाग छैन। भगवान्का कृपाले, मातापिताहरूको आशीर्वादले यो सद्भाव सधैँभरि कायम रहोस्। म सबै साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबै साथीहरूले, युवा साथीहरूले, श्रद्धेय अग्रजहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्नुहुनेछ, यही विश्वास साथ साथीहरू आउनुभयो। सिङ्गो कार्यक्रम पार्टीले तयार गरेको छ। म पनि निरन्तर कहिले पूर्व हुनेछु, कहिले पश्चिम हुनेछु, कहिले उत्तर हुनेछु, कहिले दक्षिण हुनेछु। म एक दिन पनि बस्ने छैन। अहोरात्र खटेर हामीले अर्घाखाँची जिल्लामा नेपाली कङ्ग्रेसलाई विजय गराउनेछौँ। मलाई पनि यहाँहरूले विजय तुल्याउनुहुनेछ। त्यसपछि फागुन 1 गतेको निर्वाचनपछि फेरि यही तरिकाले हामीले के अरे 21 गतेको निर्वाचनपछि विजय उत्सव मनाएर अर्घाखाँचीबाट एउटा एकताको सन्देश देशव्यापी रूपमा जसरी अर्घाखाँचीका साथीहरूले सुप देउराली माताको आशीर्वाद लिएर गएर काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर आउनुभयो, राष्ट्रिय व्यापी रूपमा सन्देश प्रवाह गर्नुभयो। म आउँदै गर्दाखेरि पनि सुप देउराली मातासँग प्रार्थना गरेर ले माता जाने नेपाली कङ्ग्रेसलाई बचाऊ, राष्ट्रियता बचाऊ, नेपाली कङ्ग्रेसका उम्मेदवारलाई जिताऊ, मलाई पनि जिताउने आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद मागेर आएको छु। त्योभन्दा ठुलो आशीर्वाद तपाईँहरूले मलाई दिनुपर्छ। मेरो साथीहरू तपाईँहरू, तपाईँहरूले सहयोग गर्नुहुनेछ। यही भनाइका साथ यहाँहरू सबैलाई अभिवादन गर्दै मेरो संक्षिप्त भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइको निम्ति। पक्कै पनि उहाँले भने जस्तै।